दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ युथको आवाज मात्र यो हो टिभीमा र म हुँ तपाईहरूकै आफ्नै रक्षा श्रेष्ठ। युथको आवाज आउने गर्दछ हरेक आइतबार राति 8 बजे र यस प्रोग्राममा हामीहरूले देखाउने गरेका छौँ युवाहरूको सोच या भनौँ युवाहरूको भर्जन पस्किने प्रयास गर्नेछौँ। र आजको हाम्रो टपिक रहेको छ नेपालमा विशेष गरी Nepali comedy movie, Nepali comedy सिरियलको दबदबा रहेको छ। के यो मेकर्सहरूको कमी कमजोरी हो या दर्शकहरू आफै कमेडीतिर आकर्षित भएको हो? यो विषय बुझ्नको लागि आज हामी युथको आवाज लिनेछौँ। हेलो, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
विशाल मगर।
अनि हजुर के गर्नुहुन्छ नि?
अलि स्टडी गर्दै हो।
ए, हजुरलाई चाहिँ हाम्रो यो युथको आवाज भन्ने प्रोग्राममा स्वागत छ।
हस्, thank you.
अनि यहाँ बौद्धमा चाहिँ के गर्नु आउनुभयो नि?
बौद्धमा यसो घुमघाम भयो सानो
एक्लै कि यसो गर्लफ्रेन्डसँग डेटिङ सेटिङ?
साथीसँग हो।
ए, अनि हामीहरूको प्रोग्राममा चाहिँ सधैँ एउटा टपिक लिएर हामीहरू आउने गरेको छौँ होइन। र आजको हाम्रो टपिक रहेको छ नेपालमा विशेष गरी नेपाली कमेडी मुभी, नेपाली सिरियलको दबदबा रहेको छ। के यो मेकर्सहरूको कमी कमजोरी हो या दर्शकहरू आफै कमेडीप्रति आकर्षित भएको हो?
मेरो विचारमा चाहिँ यो फिल्म मेकर्सहरूको भन्दा नि यस कमेडी मुभीको लागि चाहिँ दर्शकहरू नै आफै आकर्षित भएको जस्तो लाग्छ।
किन होला?
किन भन्दाखेरि अब यो कमेडी मुभी भने नि यो जतिसुकै फिल्म कमेडी मुभी मेकर्सहरू बन्छ नि, त्यो यो दर्शकहरू अडियन्सहरूको लागि नै बनेको हुन्छ जस्तो लाग्छ क्या।
अनि हेर्नुहुन्छ नि होइन नेपाली मुभी, नेपाली कमेडी चाहिँ?
एकदमै साह्रै हेर्छु म पनि।
ए हस्, thank you so much.
Thank you so much हजुरलाई पनि।
Hello, नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम मिलन नेपाली हो।
ए, अनि हजुर के गर्नुहुन्छ नि?
अहिले म यहाँ हालचालै बौद्धमा चाहिँ म अब एज सेल्सम्यानको रूपमा काम गर्छु अनि मेरो आफ्नै पसल छ।
हजुरलाई हाम्रो युथको प्रोग्राम, युथको आवाज भन्ने प्रोग्राममा स्वागत छ।
यस, धन्यवाद।
अनि एक्लै हो कि के हो?
अहिले त खास एक्लै हो होइन।
अनि कतिको जाडो लागिरहेको छ नि हजुरलाई?
अब हिजो अस्ति जाडो थियो, अब अस्ति पानी परेदेखि अहिले जस्ट कुल छ, जस्ट गर्मी गर्मी छ, अब जस्तै गर्मीको सुरुवात हुँदैछ, त्यही हो।
अनि अब हामीहरू प्रोग्रामतर्फ लागौँ न है।
स्योर स्योर, एकदम रेडी छु।
रेडी त हुनुहुन्छ नि? अनि Nepali movie, comedy movie, Nepali comedy serial कतिको हेर्नुहुन्छ नि?
कमेडी मुभीहरू हेर्छु, अब लाइक हेर्छु म नेपाली मुभीहरू हेर्छु।
मुभी मात्र कि सिरियल पनि?
सिरियल त अब म भद्रगोलको तपाईँको स्पेसल एकदम ठुलो फ्यान हो होइन।
ओहो, thank you so much.
My pleasure.
ल, हाम्रो चाहिँ खास नेपालमा विशेष गरी नेपाली कमेडी मुभी होइन, नेपाली सिरियलतिर दबदबा रहेको छ। यो मेकर्सहरूको कमी कमजोरी हो कि दर्शकहरू आफै कमेडीतिर आकर्षित भइरहेको?
अब यस्तो छ नि, अब देशमा जहिले पनि अब नेताहरूले भ्रष्टाचार गर्यो, यताउता गर्यो, तपाईँले एज अ लाइक न्युज हेर्नुभयो भने जहिले पनि मान्छे मारेको, यसले घोटाला गरेको, भ्रष्टाचार गरेको मात्रै भन्न सुन्नुहुन्छ।
हजुर,
जब कमेडी हेर्छ नि त्यो चिजलाई भुलेर मान्छे रमाउन चाहन्छ क्या। अहिले मान्छेसँग फुर्सदै छैन के सोध्ने होइन। त्यही भएर कमेडीले चाहिँ मान्छेको लाइफमा चाहिँ लाइफ ल्याइदिन्छ क्या, एउटा ज्यान ल्याइदिन्छ क्या। त्यही भएर कमेडी एकदम इम्पोर्टेन्ट छ क्या मेरो विचारमा चाहिँ।
जे होस् लाइफमा कमेडी चाहिँ एकदमै इम्पोर्टेन्ट।
एकदम फ्यान म त, फेरि कमेडी गरिरहने पनि मान्छे होइन, मलाई त एकदम मनपर्छ क्या।
ए र त्यसो भए कसको क्यारिकेचर गर्नुहुन्छ कमेडी?
नै क्यारिकेचर त म गर्दिनँ, तर म यस्तो हुन्छ क्या, लाइक जेसुकै गर्ने बेला पनि एउटा लाइक कमेडीको पनि एउटा ह्युमर हुन्छ, सेन्स हुन्छ, पन्चिङहरू हुन्छ होइन।
हजुर,
अब त्यही हो, अब लाइक मैले बोल्दाखेरि अरू हाँस्छ भने that is comedy होइन। त्यही भएर चाहिँ मलाई रमाइलो लाग्छ, साथीभाइहरू हाँसेको मनपर्छ होइन। ओभियसली जोसुकै मसँग बस्ने बेला ठुस्सो परेर बस्यो भने मलाई मेरो दिनै नराम्रो हुन्छ। मलाई पनि यो सोध्छु कि ए मैले गर्दाखेरि यसको दिनै खत्तम भएर रहेछ सोध्छु नि। जब ऊ हाँस्छ भने म एटलिस्ट मैले के गर्न नसके पनि मैले उसको मुखमा मुस्कान त ल्याउँछु नि।
अरूलाई हँसाउनुको लागि आफू हाँस्नु पर्छ।
त्यही त, त्यो सबभन्दा ठुलो कुरा हो कि होइन र।
ल हजुर, thank you so much.
Thank you. हजुरको कार्यक्रमहरू एकदम सक्सेस होस्, गडसँग प्रे गर्छु।
हजुर, thank you so much.
Welcome to Bauddha है त। हस्, thank you.
हजुर, thank you. Hello, नमस्ते बहिनी, आरामै?
नमस्ते। हजुर।
अनि हजुरको शुभ नाम?
मनिषा बजगाई।
अनि यहाँ बौद्धमा चाहिँ के आज के स्पेसल साथीहरूसँग ग्यादरिङ हो कि यस्तो डेटिङ सेटिङ हो?
होइन, यसो बहिनीलाई घुमाउन लिएर आएको।
ए बहिनीलाई घुम्न कस्तो लाग्छ नि यो बौद्ध चाहिँ?
एकदमै पिसफुल इन्भाइरोमेन्ट छ, यहाँ आएपछि एकदमै रमाइलो लाग्छ, त्यही भएर आइन्छ कहिलेकाहीँ।
ए अनि study
Study bachelor first year.
अनि जब पनि गरिराख्नु भएको छ कि स्टडीमा?
स्टडी मात्रै हो।
ए तपाईँलाई चाहिँ हाम्रो यो युथको आवाज भन्ने प्रोग्राममा स्वागत।
हजुर, thank you.
यो हाम्रो टपिक रहेको छ नेपालमा विशेष गरी होइन, अब नेपाली कमेडी मुभी, नेपाली सिरियलप्रति दबदबा रहेको छ होइन। यो मेकर्सहरूको कमी कमजोरी हो कि अब दर्शकहरू आफै आकर्षित भएर चाहिँ कमेडी मुभीप्रति गइरहेको?
हजुर, अब दर्शकहरू आफै आकर्षित हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले के हेर्नु त हुन्छ नि नेपाली, कि नेपाली नहेर्नु भएर फेरि हिन्दी मात्रै हेर्नुहुन्छ कि?
होइन, नेपालीहरू नै हेरिन्छ।
नेपाली मुभीहरू हेर्नु भएको छ नि? ल कुन चाहिँ कमेडी मुभी हेर्नु भएको छ भन्नुहोस् त?
सिरियलहरू भन्दा नि हुन्छ, टेलिसिरियल।
ओके, सिरियल भन्दा नि हुन्छ।
भद्रगोलै हो सबैभन्दा मनपर्ने।
ए भद्रगोल।
अस्ति हामी भद्रगोल सुटिङ गर्ने ठाउँमा पनि गएको थियौँ, मुर्खु भन्ज्याङ, अनि यसो घुमेर आयौँ हामीले। त्यहाँको इन्भाइरोमेन्ट पनि एकदमै राम्रो रहेछ, एकदमै धेरै मन पर्यो।
अनि भद्रगोल लगायत अब मुभीहरू, नेपाली मुभी चाहिँ कुन हेर्नु भएको छ नि कमेडी?
नेपाली मुभी भनेको त्यस्तो कमेडी भनेर चाहिँ हेरेको छैन नेपाली मुभीहरू।
के भनेपछि नेपाली मुभी नै हेर्नुहुन्न कि के हो तपाईँले?
हेर्छु, त्यस्तो कमेडी चाहिँ हेरेको छैन।
ए ल, thank you so much, thank you.
एउटा फोटो खिच्छु नि ल।
Hello नमस्ते दाई, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। आरामै छु।
अनि हजुरको शुभ नाम?
मेरो कृष्ण।
हजुरलाई चाहिँ हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हजुर धन्यवाद।
अनि हजुर के गर्नुहुन्छ नि?
म चाहिँ यो हस्तकला सम्बन्धी काम गर्छु।
अनि यहाँनिर बौद्ध चाहिँ आज केही स्पेसल प्रोग्राम?
यो पार्लरहरूको लागि यसो सामान दिनुपर्ने थियो अनि
हजुर, सामान भन्नाले कस्तो खालको सामान?
यो हस्तकला सम्बन्धीको।
अब हाम्रो चाहिँ प्रोग्रामतर्फ लागौँ न है। तपाईँले Nepali comedy serial, Nepali comedy मुभीहरू चाहिँ कतिको हेर्नुहुन्छ नि?
म अलिअलि हेर्छु।
अलिअलि। ल नेपाली मुभीको नाम भन्नुहोस् त कमेडी।
ए त्यही भद्रगोलहरू हेर्छु, त्यति मात्रै हो है, अरू हेर्छु।
भद्रगोल। सबैजनाले भद्रगोल मात्रै हेर्ने रहेछ यहाँनिर।
भद्रगोल चाहिँ हेर्छु अहिले।
अनि भद्रगोलको कुन चाहिँ क्यारेक्टर?
भद्रगोलको सबै मनपर्छ।
हजुर धन्यवाद। अब हामी टपिकतिर लागौँ होइन। रेडी हुनुहुन्छ नि तपाईँ?
हजुर रेडी नै छु।
हाम्रो नेपालमा चाहिँ होइन विशेष गरी अब Nepali comedy movie, Nepali comedy सिरियलको दबदबा रहेको छ। यो चाहिँ मेकर्सहरूको कमी कमजोरी हो कि दर्शकहरू आफै कमेडीतिर आकर्षित भएको?
दर्शकहरू के आकर्षित भएको होलान्।
दर्शकहरू आकर्षित भएको।
हजुर हजुर हजुर।
मुभीहरू कतिको हेर्नुहुन्छ नि नेपाली?
म अलिअलि हेर्छु, धेरै हेर्दिनँ त्यति साह्रो।
धेरै हेर्नुहुन्न? हेर्नु पऱ्यो नि त दाइ, हामीहरूलाई सपोर्ट गर्नु पऱ्यो नि होइन र?
हजुर त्यही अब मन पऱ्यो भने हेर्ने हो होइन।
हजुर धन्यवाद दाइ।
हस् ल धन्यवाद। हजुर thank you ल।
हेलो नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै हुनुहुन्छ।
अनि हजुरको शुभ नाम?
निश्चल श्रेष्ठ।
निश्चलजी। हजुरलाई चाहिँ हाम्रो यो युथको आवाज भन्ने प्रोग्राममा स्वागत छ।
हस्, धन्यवाद।
अनि यहाँ बौद्धमा चाहिँ के गर्नु आउनुभयो नि?
यता साथीहरूसँग भेट्नु घुम्न आएको।
साथीहरूसँग? खोइ साथीहरू देखिन त, कता छ?
यतै साइडतिरै छ।
अरू साथीहरू चाहिँ यसो डेटमा होला, अनि तिमी चाहिँ एक्लै?
होइन,
एनिवेज, अनि Nepali comedy serial, Nepali comedy movie चाहिँ कतिको हेर्ने गर्नुभएको छ नि?
मैले अलि ठिकै हेर्छु, राम्रै हेर्छु।
राम्रो हेर्छ। अनि कुन चाहिँ मुभी थाहा छ नि नेपाली लास्ट टाइम हेर्नुभएको कमेडी मुभी?
भद्रगोल।
भद्रगोल। भद्रगोल त सिरियल हो नि।
Serial.
Okay, thank you so much होइन। चिन्नुभयो होला मलाई होइन भद्रगोल।
चिन्ने।
अनि भद्रगोलको कुन चाहिँ क्यारेक्टर मनपर्छ नि?
मलाई रक्षा दिदीको क्यारेक्टर मनपर्छ।
Oh my god, thank you so much. र अब हामी चाहिँ हाम्रो टपिकतिर लागौँ न है।
हुन्छ।
रेडी हुनुहुन्छ नि?
यस।
हाम्रो नेपालमा चाहिँ विशेष गरी नेपाली कमेडी मुभी, नेपाली सिरियलप्रति दबदबा रहेको छ होइन। यो मेकर्सहरूको कमी कमजोरी हो कि दर्शकहरू आफै आकर्षित भएको हो?
दर्शकहरू आफै आकर्षित भएको।
आफै आकर्षित भएको भनेपछि हजुर पनि भएको होला नि होइन?
हजुर।
हजुर, अँ।
Okay, thank you so much.
Welcome.
आजको टपिकमा युथको आवाज हामीहरूले लिइसकेका छौँ। यसरी नै अर्को हप्ता हामीहरू नयाँ टपिक लिएर अवश्य आउने नै छौँ। त्यतिन्जेलको लागि म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला यो हो टिभी। धन्यवाद, बाई बाई।